कांग्रेस र एमालेले निर्वाचन प्रणालीका कारण पनि हामीले आर्थिक समृद्धि हासिल गर्न कहीँ न कहीँ हामीलाई समस्या भएको हो, संविधान संशोधन निर्वाचन प्रणालीमा गर्नुपर्छ भन्ने निष्कर्ष निकालेका थिए नि। भने तपाईहरुले बदल्न खोजेको समृद्धिको निम्ति तपाईहरुलाई अप्ठ्यारो पारेको निर्वाचन प्रणाली के हो, सुधार्न खोजेको के हो, त्यो सुधारेपछि के हुन्छ?
निर्वाचन प्रणालीमा त हामीले यति मात्रै भनेका हौँ कि सरकारले एउटा बहुमत प्राप्त, एउटा पार्टीले बहुमत प्राप्त गर्यो भने त्यसको स्थायित्व चाहिँ अलि चाहिँ ज्यादा हुन सक्छ। यद्यपि एउटै पार्टीले बहुमत प्राप्त गर्दैमा त्यो हुन्छ नै भन्ने त ग्यारेन्टी छैन, फुट्न सक्छ, पहिला पनि त्यस्तो भएको हो। तैपनि तुलनात्मक रूपमा त्यो सहज हुन्छ र त्यसले चाहिँ निर्बाध रूपमा चाहिँ 5 वर्ष चाहिँ काम गर्छ भन्नको लागि यो निर्वाचन प्रणाली प्रत्यक्षमा लैजाउँ, तर समावेशितालाई चाहिँ सम्झौता नगरिकन जुन महिलाको एक तिहाई छ, अरू दलित अरू पछाडि परेको वर्गको पनि प्रत्यक्ष निर्वाचनमै सिट सुनिश्चितता गरेर हामीले गयौँ भने एउटै पार्टीले बहुमत ल्याउन सक्छ। त्यो सकेको खण्डमा सरकारको स्थायित्व अलि ज्यादा हुन्छ। सरकारको स्थायित्व भयो भने कर्मचारीले पनि अलिकति कुरा बढी सुन्छ, नत्र भने 6-6 महिना 9-9 महिना सरकार परिवर्तन हुँदा ब्युरोक्रेसीले पनि उदासीन रहने अनि आफ्नै हिसाबले चल्न कोसिस गर्ने, राजनैतिक नेतृत्व र ब्युरोक्रेटिक नेतृत्वको बिचमा एउटा टकराव हुने अथवा समन्वय नहुने अथवा चाहिँ त्यो किसिमको नियन्त्रण र समन्वयको अभाव रहने हुन सक्दछ भन्ने हिसाबले यी कुराहरू ल्याएको हो।
टकराव हुने।
तर त्यसको मतलब यो होइन कि कोलिएसनमा चाहिँ केही हुनै सक्दैन भन्ने कुराहरू चाहिँ होइनन्। अब संसारभरि त्यस्तो प्र्याक्टिस छ धेरै ठाउँमा, त्यसरी पनि त्यहाँ विकास पनि भएको छ।
यसलाई उदाहरणको रूपमा हेरौँ न, जस्तो नेपालमा हुन त कम्युनिस्ट र काङ्ग्रेसले बहुमत पाए, यद्यपि त्यो टिक्न सकेन, पूर्ण कार्यकाल सञ्चालन गर्न ढङ्ग पुगेन अथवा परिस्थिति त्यो बन्यो, त्यो एकातर्फ छ। तर अहिले नेपालमा नेतृत्व वर्गदेखि आम सर्वसाधारणसम्म नेपाल विकास हुन नसक्नु, अपेक्षित विकास हुन नसक्नुको पछाडि राजनीतिक अस्थिरता हो भन्ने कुरा धेरै व्यक्तिले चाहिँ स्वीकारेको देखिन्छ। तर नेपाल राजनीतिक रूपमा भन्दा पनि अझ संवैधानिक रूपमा पनि इतिहासलाई हेऱ्यो भने अस्थिर देखिँदो रहेछ। अझ भारतकै उदाहरण हेऱ्यो भने पनि नरेन्द्र मोदी आउनुभन्दा पूर्वसम्म त नेपालमा पनि सत्ता अस्थिर नै थियो, जापानमा पनि अस्थिर नै छ, त्यसै गरी साउथ कोरियामा पनि त्यस्तै छ। भने हामीले खास यो राजनीतिक अस्थिरता मात्रैका कारणले गर्दाखेरि देश बनाउन नसकेको हो कि हाम्रो क्षमता, दृष्टिकोण, दूरदर्शिता, इमान्दारिता, योजनामा पनि खोट छ
अब यसमा यस्तो छ, अवश्य पनि अस्थिरताले हाम्रो आर्थिक विकासमा समस्या ल्याएको छ। जस्तो 10-12 वर्ष त हिंसात्मक द्वन्द्वै भयो नि देशले, त्यसले पछाडि धकेलेकै हो। त्यसपछि पनि हाम्रो चाहिँ संविधान निर्माणको क्रम अनेक खाले चाहिँ अन्यल, यो राजनैतिक विषय नै प्रमुख राजनैतिक दल र आम जनताको पनि चासो र चिन्ताको विषय, त्योभन्दा अगाडि शान्ति स्थापना चाहिँ चासो र चिन्ताको विषय, त्यसले गर्दा चाहिँ विकासको कुरा, आर्थिक समृद्धिको कुरा चाहिँ ओझेलमा पर्यो।
बनिरहने।
त्यो कारणले गर्दा हामीले कम्तीमा पनि सालाखाला 15-16 वर्ष हामीले चाहिँ गुमायौँ। 15-16 वर्ष भनेको यो आधुनिक आर्थिक विकासको इतिहासमा चाहिँ ठुलो समय हो भन्ने मलाई लाग्छ। त्यस कारण यसले चाहिँ अवश्य पनि हाम्रो आर्थिक समृद्धि र आर्थिक विकासमा नकारात्मक प्रभाव पारेको छ। तर अब बिस्तारै यसले चाहिँ लय पक्रिन्छ र पक्रिनुपर्छ र एउटा राष्ट्रिय सहमति भोलि यो चाहिँ संविधान संशोधन त्यो किसिमबाट भएन, एउटै दलको बहुमत आएन भने पनि एउटा दृष्टिकोण कि देश निर्माणमा चाहिँ हामी जो जो भए पनि जुन जुन पार्टीको संयुक्त सरकार भए पनि यो बाटो जाने हो र सुशासन त्यसमा हामी कम्प्रोमाइज नगरौँ र यो प्रायोरिटीलाई प्रायोरिटाइज गरौँ, विनियोजनमा प्रायोरिटाइज गरौँ र यो आर्थिक समृद्धि सिर्जना गर्नको लागि जुन निजी क्षेत्रको सहभागिता हो, आम नागरिकलाई इम्पावर गर्ने कुरा हो, स्किल जेनेरेसनका कुराहरू हुन्, र देशको सम्भावना के के क्षेत्रमा छ त्यसलाई ठिक ढङ्गबाट पहिचान गरेर त्यो क्षेत्रलाई चाहिँ अगाडि बढाउने कुरामा एकमत हुने हो भने फेरि पनि यो हामी काम गर्न सक्छौँ। यसै पनि हाम्रो देशको विकास नै धेरै चाहिँ ढिला सुरु भयो र ढिला पनि सुरु भयो र खास गरेर चाहिँ रियल यो अहिले चाहिँ जुन निजी क्षेत्रको सहभागिता सहितको विकास चाहिँ 46 सालपछि जुन भयो होइन, उदारवाद, त्यही फाउन्डेसनमा यो हाम्रो चाहिँ आर्थिक समृद्धि र आर्थिक विकास आधारित छ।
उदारवादबाट सुरु भयो,
र कम्युनिस्ट पार्टीहरूको चाहिँ त्यसमा चाहिँ केही चाहिँ दुविधा थियो, हेजिटेसन थियो, उहाँहरू पनि
अहिले छैन उहाँहरूको दलाल सामन्ती पुँजीवाद भन्ने
होइन अहिले त शब्दजालमा हो, उहाँहरू त्यसबाट अहिले पनि मुक्त हुन सक्नु भएको छैन।
कि तपाईँहरूभन्दा अझै ठुलो क्यापिटलिस्ट बनाइसक्नुभयो तपाईँहरूले उहाँहरूलाई सङ्गतका कारण?
त्यो चाहिँ अब एउटा नेपाली काङ्ग्रेसको स्ट्रेन्थ भनेकै के हो भने हाम्रो दुईटा स्ट्रेन्थ हेर्नुहोस्। एउटा चाहिँ हाम्रो राजनैतिक रूपमा जनतालाई इम्पावर गर्नुपर्छ, जनताको अनुमोदन बिना कोही पनि सत्तामा जान पाउँदैन भन्ने कुरालाई नेपाली काङ्ग्रेसले नै अगाडि सार्या हो। र सुरुमा एमाले त्यसमा चाहिँ दुविधामा थियो, रिलक्टेन्ट थियो होइन, हामी त जनताको सेवा गर्ने भन्दा त कम्युनिस्ट पार्टी हो, त्यसमा निर्वाचनको के आवश्यकता भन्ने मान्यताबाट नै उहाँहरू चाहिँ पोषित हो। तर हामीले यी कुराहरूलाई जबरजस्त ढङ्गबाट राखे राखे गरेपछि उहाँहरू यसमा चाहिँ आउनुभयो। पछिल्लो समय माओवादी फेरि चाहिँ त्यो मोडेलमा थिएन, उहाँहरू पनि
त्यो बोलीमा त हो, तर व्यवहारमा तपाईँले भने जस्तो हो कि तपाईँहरू पनि यता उदारवादको कुरा गर्ने, यता क्यापिटलिजमको कुरा गर्ने, अर्कोतर्फ मार्क्सिजमको प्र्याक्टिसमा तपाईँहरू पनि लागेको त होइन नि कतै?
होइन। यसमा यस्तो छ, त्यसकारण सबै अहिले चाहिँ कम्युनिस्ट दलहरूदेखि सबै चाहिँ अहिले अब सत्तामै हामी माओवादीसँग बस्यौँ, एमालेसँग पनि बस्यौँ। अलिकति उहाँहरूको चाहिँ जुन धङधङ्गी छ, सोच छ, त्यसमा अलिकति वितरण गर्नु, अलिकति पार्टीलाई चाहिँ प्राथमिकता दिउँ, यो पार्टीले चलाउने हो भन्ने चाहिँ मान्यताहरू, ती कुराहरू अझै छन्, बाँकी छन्। तर समग्रमा आर्थिक विकासको मूल इन्जिन भने चाहिँ आम नागरिक उद्यमीहरू नै हुन् भन्ने कुरामा सबै सहमत छौँ।
तपाईँहरूको विचारमा उहाँहरूलाई तपाईँहरूले सुधार्दै हुनुहुन्छ कि उहाँहरूसँग लागेर तपाईँहरू बिग्रिँदै हुनुहुन्छ?
होइन, बिग्रिया त म भन्दिनँ, बिग्रिएको हुँदै होइन, उहाँहरू चाहिँ यही बाटोमा आउनु। हाम्रो बिग्रिएको भने हामी बिग्रिएको भनेको हाम्रो सङ्गठन सञ्चालनमा हामी नीति र सिद्धान्तले पार्टी चल्छ, नीति र सिद्धान्तमा हामी ठिक ठाउँमा छौँ, अरू दल पनि त्यही बाटोमा आइरहेछ, राजनीतिक सिद्धान्त पनि आर्थिक सिद्धान्त पनि हाम्रै बाटोमा आइरहेका छन्।
भनेको तपाईँहरूले सपार्दै हुनुहुन्छ।
अहिले हिचकिचाहट होला अलिकति, त्यसमा चाहिँ डाइल्युसन गर्ने, आफ्नो पुरानो सोचलाई त्यहाँ मिश्रण गर्ने प्रवृत्ति होला, तर समग्रमा त्यही बाटोमा चाहिँ उहाँहरू आइरहनु भएको छ। तर सङ्गठन सञ्चालन गर्ने पद्धतिमा चाहिँ हाम्रो चाहिँ व्यक्तिवाद ज्यादा छ, व्यक्तिवाद हाबी छ, त्यसमा चाहिँ हामीले सुधार गर्नुपर्ने कुरा छ काङ्ग्रेस
ठिक छ, यो समग्र सवालको एउटा यक्ष प्रश्नमा जाउँ न। अहिले अवस्था कस्तो छ भने कतिपयले भन्छन् देश बन्दै नबनेको कहाँ हो र, देश बनेको छ भन्छ। कतिपयले के भन्छन् भने बनेर मात्रै भयो र विश्वमा प्रतिस्पर्धात्मक हुनु पर्यो, छिमेकी कहाँ पुगे हामी कहाँ छौँ, विश्व कहाँ पुगे हामी कहाँ पुगे भनेर भन्छौँ भने समस्या चाहिँ खास कहाँ हो हाम्रो जड?
हो। अब एकदम रिलेभेन्ट कुरा तपाईँले चाहिँ सुन्नु न, कुरा के हो भने हाम्रो विकास नै ढिला सुरु भयो, अनेकौँ बाधा व्यवधान अप्ठ्याराहरू आए। अब इतिहासमा कोही पनि जान चाहँदैन, अहिलेको चाहिँ नयाँ पिँढी छ, अब स्मार्टफोन छ, सामाजिक सञ्जालको जमाना छ, हामी सतै भइसकेका छौँ, कसैले अलिकति डिपली अध्ययन गर्नु पनि चाहँदैन। फलानु भइसक्यो हामी किन नभए, तिमीहरू नै ले नै गर्दा यो नभए हो भन्ने चाहिँ त्यो भाष्य चाहिँ जबरजस्त ढङ्गबाट चाहिँ सामाजिक सञ्जालमा सम्प्रेषित छ। विपक्षीहरूले त झन् सरकारलाई डिरेल गर्न, स्थापित पार्टीहरूलाई डिरेल गर्न उनीहरूले चाहिँ बढाइ चढाइ गरेर त्यो राख्ने नै भए
त्यही भनेरै नेपालमा दल खडा भयो, त्यही कुरा भनेरै
हो। त्यही हुनाले त्यसकारण चाहिँ यो ब्याकग्राउन्डमा जस्तो हाम्रो चाहिँ 54 सालसम्म 52 सालसम्म हाम्रो चाहिँ सरदर आयु नेपालीहरूको 54 वर्ष थियो, अहिले चाहिँ 73 वर्ष भइसक्यो होइन। यो कति 19 वर्ष बढ्यो यो यति अवधिमा, कति 26-27 वर्ष अवधिमा 19 वर्ष आयु बढेको छ।
को तथ्याङ्कले।
आधा भन्दा ज्यादा जनसङ्ख्या खाली खुट्टा हिँड्थे 46 साल अगाडि, हामीलाई थाहा छ।
अहिलेको पिँढीलाई त थाहा छैन, यस्तो पनि हुन्थ्यो र भनेर भन्ला। त्यसो हुनाले कतिपय कुरा चाहिँ यो हामी कहाँबाट सुरु गऱ्यौँ र कस्तो परिस्थितिमा थियौँ भन्ने कुराको यथेष्ट जानकारीको अभावमा अब सामाजिक सञ्चारले संसार सबै यहीँ देखाउँछ। पहिला त मान्छेको एक्सपेक्टेसनै सीमित थियो, थाहा पनि हुँदैन थियो, मान्छेले आफ्नो इच्छालाई चाहिँ व्यवस्थापन गरेर बसिरहेको थियो। अब अहिले सम्पूर्ण कुरो कहाँ हुन्छ र, यतिमै खुसी हुनुपर्छ भन्थ्यो। अहिले चाहिँ संसार देख्यो, यहीँ आउँछ, केही चाहिँ समृद्धि पनि सिर्जना भयो, त्यसले एक्सेस पनि बढ्यो, अझ ज्यादा उसको महत्त्वाकाङ्क्षाहरू छन्। त्यसो हुनाले त्यो कारणले पनि यो चाहिँ समस्या आएको छ। दोस्रो चाहिँ हामीले जति गर्न सक्थ्यौँ त्यति गर्न नसके पनि हो, त्यो पनि हामीले स्वीकार गर्नु नसकेको कारण त्यो त विविध यो चाहिँ अस्थिरताका कारणहरू पनि छन्।
किन सकेनौँ?
भनेदेखि अब कतिपय पार्टीहरूमा चाहिँ विचलनका कुराहरू अनि ठिक ढङ्गबाट चाहिँ यो प्राथमिकता के हो त्यो चाहिँ सुनिश्चित गर्न नसक्ने, भावनामा बगेर धेरै निर्णयहरू गर्ने।